तत्काल हामी यसरी आएको काम राम्रो है।
ल के रहेछ है त्यहाँभित्र? ल 1 2 3।
भन्नु।
मामु पुरा निहुरेर।
वाह,
ल वाउ, अब माथि अनुहार
गिटीसँगै पो झर्छ त हौ फेरि।
यसले नखोल्ने।
ए हो।
पछि एउटा बाँकी रह्यो।
अझै बाँकी।
बस्नुभयो नि, बस्नु
ल।
ए यो हेर्नलाई फेरि दोबारा आउनु पर्छ।
जसले गर्दाखेरि सबभन्दा पहिला जुन अब यो एउटा बगर फालिएको ठाउँलाई यो अवस्थामा ल्याउनको लागि हाम्रो मेयर साहबले लिड गरिराख्नु भएको छ। सुरुमा हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद भन्नै पर्छ र विशेष गरी।
ए, यता कपडा डढ्छ।
यो माथि चढेर लाउँदा हुन्छ।
र चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यो एउटा सुन्दर मूर्ति बनाउन चाहिँ उहाँ दाता भन्नु भएको छ, डोनर। र विशेष गरी म फेरि पनि यहाँनिर हाम्रो गोर्खा चौतारीको मामाहरूलाई पनि यहाँ यता राख, विशेष दाताहरूलाई हामी श्रमदाताहरूको तर्फबाट नमस्ते।
सेवारो तपाईँहरूलाई।
आज एउटा विशेष कार्यक्रममा हामी उपस्थित भएको छौँ। यो धरानलाई सुन्दर बनाउने काममा, धरानको विकासमा चाहिँ ठुलो टेवा दिनुहुने तपाईँहरूको यो फ्यामिली हुनुहुन्छ। तपाईँहरूको हजुरको बधाई, हजुरको उहाँ उता भीम के पर्छ?
ज्वाइँ।
ज्वाइँ। ए ल ज्वाइँ, हजुरको ज्वाइँ साहब है भीम लिम्बूले चाहिँ यो स्तम्भ निर्माण गरिदिनु भएको छ। उहाँ अहिले युकेमा हुनुहुन्छ है, युवा हुनुहुन्छ। हेर्नुहोस्, यो हाम्रो श्रम संस्कृति पार्कलाई चाहिँ सुन्दर बनाउनको लागि चाहिँ उहाँले रोजनजी म पनि केही गर्छु भनेर एक वर्ष अगाडि नै, धेरै पनि भयो होला, अझै 20 महिनै भइसक्यो होला, हामीले यो सुरु गर्नुभन्दा अगाडि नै परै आराधना हुँदैदेखिकै उहाँले चाहिँ म पनि केही गर्छु भनेर भन्नुभएको थियो। हामीले त्यहाँ ठाउँको अलिकति उ भएको हुनाले चाहिँ अन्तिममा ठाउँ यहाँ राम्रो छ, यो ठाउँमा चाहिँ गरौँ भन्दा उहाँले ल हुन्छ भनेर चाहिँ उहाँले सहयोग गर्नुभएको छ। यो एउटा सुन्दर मूर्ति बनाउन चाहिँ उहाँ दाता भन्नुभएको छ, डोनर। र विशेष गरी म फेरि पनि यहाँनिर हाम्रो गोर्खा चौतारीको मामाहरूलाई पनि यहाँ यता राखिदिनु पर्यो।
आउनु सक्दैन।
स्टेजमा स्टेजमा मामाहरू।
विशेष गरी हाम्रो कोषको पुण्य मामा,
पुनेन्द्र मामा,
पुनेन्द्र मामा, सुवर्ण
पुण्यन्द्र मामा, त्यसै गरी हाम्रो कवि
रवि पनि पाइहाले, सुवर्ण नेम्बाङ।
सुवर्ण नेम्बाङ ज्यूलाई पनि स्वागत गरेँ, आसन ग्रहण गराएँ।
सुवर्ण नेम्बाङ।
अलिकति अघि बढाउँछु है त कार्यक्रम है, अलिकति यहाँलाई ढिलो पनि भयो। हामी पनि अलिकति के छ भने भीमजीले पनि उहाँ हेरौँ कार्यक्रम हुँदैछ, मेरो पनि भएछ भन्ने कुरा पनि होस् भन्ने जानकारी दिनको लागि पनि, र हामी मिडियाको साथीहरू पनि अघि आज कता आज कार्यक्रम रहेछ कहाँनिर उहाँहरूको अनलाइन मिडियाको मिटिङहरू पनि रहेछ, त्यसले गर्दा उहाँहरू अहिले आइपुग्नु भयो। केही साथीहरू आउनु पनि बाँकी छ, हामीले फोन गरेको थियौँ र उहाँहरूलाई पनि हामी पर्खिन्छौँ। र कसरी सुरु गरौँ भनेदेखि यो जुन मूर्ति खोलिसकेपछि म यसको बारेमा बोलौँ होला। अहिले चाहिँ भने म जो यो स्पोन्सर गर्नुहुने दाता हुनुहुन्छ भीम लिम्बू परिवार, उहाँको पितृहरूको नाम वाचन गरिदिनु हुन म हाम्रो प्रसादजीलाई अनुरोध गर्छु। उहाँहरू पितृहरू हुनुहुन्छ तिनजना, यङ अवस्थामै देख्छु म त, उता भाइ चाहिँ, अरू त मम्मीहरू पनि अब यङै हुनुहुन्छ, स्वर्ग प्राप्त गर्नुभएको छ, स्वर्गको ठाउँ। तपाईँले यो पढेर वाचन नै गरी उहाँहरूले सुन्ने गरी ल
रोजन सरले जहिले मलाई पढेको छैन, मेरो आवाज चाहिँ रानी मुखर्जी जस्तो छ कि
मजाले
कस्तो रे, कस्तो रे एकचोटि
रानी मुखर्जी जस्तो
जे जस्तो भयो भने बुझे भइहाल्यो नि, आवाज त आफ्नो छ नि त,
ल पढेर सुनाएँ ल, सब सुनाएँ, पढेर
हो।
मामा अलिक नजिक।
नहुनुभन्दा।
सम्मान स्वरूप श्रमिकको मूर्ति पितृहरूको सम्झनामा समर्पण। यो त सिलाम साकमा पनि छ है, उहाँ तिनजना हुनुहुँदो रहेछ। स्वर्गीय कुलबहादुर थाङदेन र स्वर्गीय धनलक्ष्मी थाङदेन नेयोङ, स्वर्गीय सचिन थाङदेन, हाम्रो प्यारो बाबा स्वर्गीय कुलबहादुर थाङदेन, आमा स्वर्गीय धनलक्ष्मी नेयोङ तथा दाजु स्वर्गीय सचिन थाङदेनको स्मृतिमा श्रमिकहरूको सम्झनाको लागि यो मूर्ति साथै पितृहरूको सम्झनामा समर्पण गर्दछौँ।
उहाँ हुनुहुन्छ।
छोरा बुहारी भीम थाङदेन, अन्जु थाङदेन,
तामादेन,
तामादेन, ताप्मादेन, छोरी ज्वाइँ हस्तमाया थाङदेन, किशोर राई, हेमा थाङदेन, मधुकेशर
त्यो नेपाली उयो पनि नि घुमाएको हुन्छ कि इङ्ग्लिस हो।
निङ्लेकु
निङलेकु, दुर्गा थाङदेन, इन्द्र मेयाङ्बो, सरिता थाक्देन, विकास थापा थाक्देन
थाङदेन,
अब नातिनीहरू।
हजुर,
थाङदेन। नातिनीहरू राइजन थाङदेन, काइजन थाङदेन, क्रिस्टोफर राई, स्वर्णिम निङ्लेकु, सोएना निङ्लेकु छ है,
काइजन थाङदेन, निङ्लेकु, हजुर,
हजुर।
रियान मेयाङ्बो, रिधान मेयाङ्बो, सेलिना थापा, बियङ्का थापा। यसै गरेर धरान 15 प्रतिभा मार्ग, स्थान 2081 साल, रोजन
धरान।
त्यति नै।
मूर्तिकार, स्थापना 2081 साल।
स्थापना मिति मिति
ल, thank you,
ल यति नै रहेछ है।
धन्यवाद। जो उहाँहरूको नाम हामीले वाचन गऱ्यौँ, उहाँहरूको नाम अघि पछि तलमाथि हुन गएमा क्षमा चाहन्छौँ, सच्याएर यहाँले सुनिदिनु होला। र उहाँहरूको तिनजना पितृहरूको आत्माले चाहिँ शान्ति प्राप्त गरून्, किनकि अब हामी जो पनि जन्मेर मर्नु नै छ एकचोटि, अघि पछि हुन्छ। र पनि कतिले यस्तो ठाउँ पाउनलाई गाह्रो हुन्छ। यो ठाउँ भनेको चाहिँ अहिले धरानको एकदमै सुन्दर ठाउँ हो, विश्वले चिनेको ठाउँ धरानको यो श्रम संस्कृति पार्कको यो मेन श्रमदान चाैतारामा चाहिँ उहाँहरूले बास गर्नुभएको छ। यो चौतारामा सबै यस्तै खाले पितृहरूले बास गरेको यो ठाउँ स्वर्ग, मरेपछि स्वर्ग गइन्छ भन्छ। यो स्वर्ग चाहिँ हामीले प्रत्यक्ष देख्यौँ र उहाँले राम्रो काम गर्नुभएको थियो। उहाँ स्वच्छ विचारको मान्छेहरू हुनुहुन्थ्यो, त्यसले गर्दा उहाँहरू चाँडै बित्नु भयो होला र उहाँले स्वर्ग प्राप्त गर्नुभएको छ। र यो निर्माण गर्नलाई सहयोग गर्नुहुने भीमजीलाई धेरै धेरै धन्यवाद। नोरेक नोरेक नोगेन,
यरिक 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 नोगेन।
यारिक यारिक
योरेक योरेक नोगेन। अब यो खोल्नको लागि म दुईजना हाम्रो उहाँ सक्नुहुन्न, आजको अतिथि हाम्रो दुईजना मामाहरू नै हुनुहुन्छ, सुवर्ण
प्रमुख अतिथि र विशेष अतिथि
ल
नेम्बाङजी र हाम्रो
पुनेन्द्र मामा
पुनेन्द्र।
पुनेन्द्र मामाज्यूलाई दुईजनाले यो चाहिँ अर्ध खोलिन्छ, पछि खोल्छौँ फेरि, दुईजनाले खोलिदिनु होला।
पुनेन्द्र मामा होइन तपाईँको त दाजु।
लु, यो चाहिँ एकदमै राम्रो सायद यो कुनै पनि कुराहरू हामीले योजना बनाउनु भन्दा तत्काल हामी यसरी आएको काम राम्रो है।
पल्लोपट्टि जानु पर्यो मामा तपाईँ। ल के रहेछ है त्यहाँभित्र? ल 1 2 3। मामु पुरा निहुरेर।
वाह,
ल
गिटीसँगै पो झर्छ त हौ
कहिले काहीँ गिटी कुट्नु हुँदो रहेछ, ढुङ्गा कुट्नु हुँदो रहेछ।
वाउ। अब माथि अनुहार।
यस्तै नखोल्ने।
ए त्यो चाहिँ होइन।
ए हो, पछि एउटा बाँकी रह्यो।
अझै बाँकी,
बस्नुभयो नि,
ए यो हेर्नलाई फेरि दोबारा आउनु पर्यो नि त। अनि
अब म थोरै
दोबारा दोबारा।
दोबारा
अब एकैछिन है त, हल्ला नगरौँ है त।
ग्रान्ड ओपनिङ हुँदैछ नि त फेरि।
म यताको विषयमा थोरै प्रेजेन्टेसन त गर्नु पर्यो नि।
हो हो।
यो श्रम संस्कृतिको यो श्रमदान चाैतारामा चाहिँ गिटी कुटिरहेको छ एकजना श्रमिक। यो श्रमिकको मूर्ति चाहिँ जो कोही पनि हुनसक्छ, जसले अहिलेसम्म गिटी कुटेर घर चलाएको छ, छोराछोरी पालेको छ, जीवन धानेको छ, र जो जसले चाहिँ विदेश गएर जहाँसुकै जुनसुकै ठाउँमा श्रम गरिरहेको छ, ती लेबर भनौँ न, हामी श्रम गर्ने श्रमिकहरूको लागि चाहिँ उच्च सम्मानको लागि पनि यो मूर्ति निर्माण गरेको छौँ। त्यसै गरी जसले श्रम संस्कृति अभियान मेयर हर्क साम्पाङज्यूको पहिलो अभियान चाहिँ यो पल्लो पानी ट्याङ्की निर्माण गर्नको लागि सबैजनाले सुरुमा गिटी कुटेको थियो। त्यही कथालाई चाहिँ जीवित राख्नको लागि यो गिटी कुटिरहेको मूर्ति चाहिँ निर्माण गरिदिनु भएको छ भीम लिम्बूजीले। उहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। यो मूर्तिको कथा धेरै छ, उहाँ सुवर्ण नेम्बाङज्यूले धेरै लेख्नुहुन्छ, उहाँले यसलाई हेर्नुभयो भने, किनकि रुख देखिन्छ हेर्नु, रुखमा अर्को रुख छ, मानिसको रूप पनि छ, रुख पनि त मान्छे हो, मान्छे पनि त रुख हो, रुखलाई पनि काट्दा दुख्छ होइन, रुखले हामीलाई बचाएको छ, हामी भएर रुख पनि बाँचेको छ, हामीलाई रुखलाई सेभ गर्नुपर्छ, बचाउनुपर्छ, त्यो धेरै कुराहरू छ। यहाँ गिटी कुट्दा कुट्दै उहाँको शरीर पनि एउटा रुख बनेको पनि आवाज हुन्छ, एउटा ध्यान भनौँ न, बुद्ध जस्तै उहाँको ध्यान के हो गिटी कुट्ने मान्छेको, अब गिटी कुटी रह्यो उहाँको त्यही हुन्छ। अनि बिरुवा हामी बिरुवाहरूलाई रोपिरहेको छौँ, हजारौँ बिरुवा रोप्यौँ। ती कुराहरूलाई पनि यसले दर्शाएको छ। हामीले यहाँ लाखौँ बिरुवा रोपेको छौँ, त्यो बिरुवाहरूको पनि यसले माया दिएको छ। त्यो बिरुवाहरू नमारौँ, मान्छे पो हुँदो रहेछ त्यो बिरुवा पनि, रुख पनि यता हाँगा काटेको छ, उता काटेको छ, ती धेरै कुराहरू छ। कति दुखेको होला हेर्नुहोस् त होइन, मानिसको सङ्घर्ष गर्ने जिन्दगी, मानिस कति दुखेको होला। यता गरो यता ठेस लाग्छ, उता गरो उता ठेस लाग्छ, यो गरो त्यो हुन्छ, खुट्टा तानिन्छ, लाइक सेम यस्तै छ यो लाइफ। हेर्नुहोस् त उसको हातहरू यता काटिदिएको छ, यता काटिदिएको, जिउ काट, र पनि बाँच्नको लागि सङ्घर्ष गरिरहेको छ। यसले धेरै कथाहरू बोकेको छ। यो कसैको अनुहारसँग मिल्न जाँदैन। उहाँले मेरो बाउको अनुहार मेरो फलानाको बनाइदिनुहोस् भनेर पनि भीमजीले भन्नु भएन, त्यसरी गरेको पनि छैन। संयोग बस कोही न कोही कसैसँग अनुहार मिलेछ भनेदेखि त्यसलाई हामी स्वीकार गर्नेछौँ, त्यसलाई सहर्ष हामी यसलाई चाहिँ यो रूपलाई चाहिँ हामी लिनेछौँ भन्ने भन्दै म दाताहरूलाई फेरि पनि धन्यवाद दिन्छु। अब थोरै म परिचय क्रममा जान्छु, थोरैजना मात्रै हुनुहुन्छ आज भीमजीको विशेष आफ्नो घरकै फ्यामिलीहरू उतै हुनुहुन्छ। अब यहाँ नजिकको बोजू फुपू हुनुहुन्छ, अलिक फुपू को लागि म एउटा खादा लाइन छ, आजको फुपू नै हुनुहुन्छ ज्येष्ठ, यो हजुरले लगाइदिनु होला किनकि तपाईँबाट उहाँ हाम्रो बोजूलाई है। ल ल ताली बजाइदिउँ।
लु अन्ने ग दिदी होइन, अन्ने भनेको
अन्ने।
भीमजीको ज्येष्ठ आजको उहाँको फ्यामिली उहाँ फुपू हुनुहुन्छ। त्यसै गरी म अब परिचय क्रममा जान्छु है त, सरसर्ती है। म यताबाट लाइनबाट जान्छु, फुपूले परिचय राखिदिँदै जानु होला आफ्नो है। म भीमको नाति अथवा फुपू भनेर भनिदिनु होला। हामी भीमलाई चिन्छौँ, पहिलो कुरा चाहिँ त्यसरी जाउँ है, अथवा उहाँको म फलाना भनेर भनिदिनु होला है, त्यसरी।
तपाईँ चाहिँ भीमको को हुनुहुन्छ
भीमको को पर्नुहुन्छ तपाईँ?
भनेर परिचय
दाताको को हुनुहुन्छ?
ए दिदी, ए ल भीमको दिदी पर्नुहुन्छ। हजुर हजुर हजुर।
अरू
ए त्यसै गरी उहाँ बहिनी हुनुहुन्छ, तपाईँको नाम के पो भन्नु? ए उहाँ नै विशेष आजको यो प्रोग्रामको अर्गनाइजर चाहिँ उहाँ नै हुनुहुन्छ, भीमको भान्जी हुनुहुन्छ।
भीमको दिदी।
ए दिदी, उहाँले नै आजको कार्यक्रमहरू यहाँ गर्दै हुनुहुन्छ। भोलि गर्ने भन्ने थियो, भोलि चाहिँ अब श्रमदानमा हामी सबै जाने भएको हुनाले आजै गरौँ भन्ने भएर ऊ भयो। र सरर गरिदिँदै जानुहोस् है। छिटो छिटो गर्नुपर्छ यहाँ त। हजुर। ए उता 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 भान्जी हो, अर्को अगाडि
नशर्माउनुहोस् न त्यति भन्नु।
यता बाँकी बाँकी तपाईँतिर
म चाहिँ भीमको चाहिँ बोजू सासू।
बोजू सासू हुँदो रहेछ विशेष गरी। उता
भीमको दिदी भन्नु न।
उता छोरी, ए ल भीमको छोरी। यता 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 बहिनी, काका तपाईँ
म भीमको बहिनी।
बहिनी। ए लु यता अब विशेष गरी भीमको दाइ।
दाजु।
ए भीमको आफ्नै दाइ कि?
छोरा।
ए मामाको छोरा। उता सरको नि?
हजुर, म कृष्ण देवान।
हजुर,
म चाहिँ हाम्रो भीमको चाहिँ बाजे ससुरा पर्छु नाताले।
हजुर। ए बाजे ससुरा।
बाजे ससुरा।
यता यता अङ्कल नि।
खै मैले त केही भन्न सकिनँ। मैले
होइन, भीमको के पर्नुहुन्छ साइनो यसो नाम भनिदिनु न आफ्नो।
होइन, मेरो नाम चाहिँ लक्ष्मण राई हो, तर ज्वाइँ ससुरै पर्छु होला मलाई
लगभग ज्वाइँ
हजुर।
जस्तो लाग्छ है।
हाम्रो सचिन ज्वाइँबाट तपाईँको ज्वाइँ।
ए
ज्वाइँ नै पर्नु
ल धन्यवाद, भीमको फ्यामिलीलाई हामीले परिचय गरायौँ। अब भनेदेखि म यता हजुरहरूलाई पनि यता म चिनाउँछु। उताबाट सुरु गरौँ है। यता तपाईँहरू पनि भीमको फ्यामिलीहरू हुनुहुन्छ हो? ए आउनुहोस् न, यता परिचय गरिदिनुहोस् न है।
यता आउनु न।
नमस्कार है, म चाहिँ भीमको मामा पर्छु है।
हजुर मामा। ए हजुर,
हजुर, प्रमेश देवान हो।
यहाँ बस्नु न।
त्यही त, उता मामा हुनुहुन्छ, भीमको मामा हुनुहुन्छ कि?
होइन, यो पनि
ए
म अब यहाँ मेरो काका हुनुहुन्छ, उहाँ अब उहाँको चाहिँ ज्वाइँ पर्नुहुन्छ होला।
अलग।
ए ज्वाइँ नै पर्नुभयो त्यसो हजुर तपाईँको पनि। ल धन्यवाद। अब क्रम यहाँबाट यताबाट सुरु गरौँ कि? सुवर्ण नेङमाङजी हुनुहुन्छ, ब्रिटिसमा उहाँ चाहिँ पहिला कार्यरत हुनुहुन्थ्यो, उहाँ अहिले साहित्यकार कवि पनि हुनुहुन्छ। त्यसै गरी यो यताको गोर्खा चौतारी, यो पारी पानी ट्याङ्की लिएर विभिन्न अभियानमा सहयोग गर्ने हुने मेन धरानको खम्बाहरू हुनुहुन्छ।
सखुवाको खम्बा उहाँ भुपेन्द्र मामा, उहाँ पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूलाई हामी उहाँहरू एउटै टिममा हुनुहुन्छ सक्रिय। त्यसै गरी म रोजन राई मूर्तिकार, त्यसै गरी यहाँ प्रसादजी हुनुहुन्छ, संस्कृति अभियानमा जोड लागिरहनु भएको छ मेयर साहबको अभियानमा। यता हुनुहुन्छ उमा चामलिङ, उमा अनलाइन टिभी। त्यसै गरी हाम्रो दिपेशजी आइपुग्नु भएको छ, दिपेशजी हुनुहुन्छ मेरो आवाज। त्यसै गरी एमटिभी अनलाइन भैरव आङ्ला हुनुहुन्छ, उहाँ दुईवटा क्यामेरा बोक्ने, उहाँ आङ्ला लिम्बू। उता अमृता राई हुनुहुन्छ, ठुलो टोपी लाउने झ्याप्प, कोरियन जस्तो देखिन्छ, छ्याम्से तर नेपाली राई। अनि उता हुनुहुन्छ टिना, उहाँ फिलिपिनहरू जस्तो हुनुहुन्छ टोपी लगाएको उहाँ टिना, उहाँको चाहिँ धरान अनलाइन टिभी है।
ल
अनि पछाडि हुन्छ राज लिम्बू, खतरा उहाँ चाहिँ के अरे ऊ पनि हो, फेरि उहाँको ब्याकग्राउन्ड पनि थोरै भनौँ, उहाँ चाहिँ के भयो मोडल, अहिले जिमर पनि मोडल हो।
हाम्रो मोडल मोडल मोडल
विशेष गरी उहाँलाई धेरैवटा फिल्महरूमा देखिन्छ, के अरे यो म्युजिक भिडियोमा, त्यस्तो उहाँ राज लिम्बू, उहाँको चाहिँ धरान
our Dharan.
Our
धरान, उहाँले हरेक दिन यहाँको दिइराख्नुहुन्छ। उहाँको यो तल आरा धरानमा छ, फोटो खिच्नुहुन्छ भने यो एरियाको फोटो खिचेर तत्कालै फ्रेममा बनाएर दिन्छ। उहाँहरूको त्यो स्टुडियो छ है तलनिर, त्यो श्रम के अरे हाम्रो एसएनएस अगाडि, त्यो पनि जानकारी। त्यसै गरी हाम्रो अनलाइन टिभीको के अरे अध्यक्ष
अध्यक्ष
अनलाइन मिडिया
स्वर्णिम
अनलाइन मिडियाको सोडिम सर पनि हुनुहुन्छ उहाँ,
हाम्रो गायकार भाइ यता आउनु पऱ्यो।
गायककारहरू हुनुहुन्छ उतातिर।
यता आउनु।
ल अब यति भन्दै
तेजेन्द्र गन्धर्व।
अब कोही बाँकी रहनु भएन होला है। म तपाईँहरूलाई नि यता चिनाएँ, यता पनि चिनाएँ है, किनभने चिन्नु नि पर्छ नि होइन, हामीले यत्रो दुःख गरेको छौँ। अब यसै विषयमा थोरै केही बोलिदिनु होला। उहाँ हाम्रो सर के भन्नुभयो हजुर?
के बोल्ने खै, मलाई त बडो अप्ठ्यारो भयो त।
थोरै केही राखिदिनु, शुभकामना दिनुहोस् भीमजीले यस्तो राम्रो बनाइदिनु भएछ।
छोरी बोल्ने होला, केही बोल्दिनँ न,
कोही बोल्नुहुन्छ?
दाताहरूको तर्फबाट
उहाँ सर, उहाँ तपाईँ हतार गर्दै हुनुहुन्छ अहिले।
केही बोल्दिनँ, तपाईँ एउटा केही बोल्दिनँ।
होइन, यता दाइ नै बोल्नुहुन्छ होला।
दाइले पनि राखिदिनुहोस् ल।
यो केही तयारी नभइकन आइयो है। ल ठिकै छ, अब अगाडि उभाइसकेपछि दुईटा शब्द चाहिँ राख्नु पर्ला।
हजुर हजुर
यहाँ उपस्थित हामी मध्येबाटै अब उमेरले ज्येष्ठता मेरो सम्धिनी नाताले उहाँलाई पहिला नाम पुकार्छु, त्यसपछि हाम्रो सरहरूको नाम त भन्नुभएको थियो अघि है, रोजन सरले सरी नाम भुले पनि उहाँहरू सबैलाई एकमुष्ट है सबैलाई स्वागत गर्दै अब हाम्रो ज्वाइँले एउटा महान कामै गर्नुभयो जस्तो लाग्छ।
हजुर।
यो इतिहास हो, आफ्नो पितृहरूको सम्झनामा यो सधैँ रहिरहने
एकछिन है त उता।
एउटा स्मारिका जस्तै हो, यो स्मारक नै हो होइन।
हो हजुर,
यो श्रम चौतारीभित्र पनि एउटा चाहिँ स्मारक उहाँले स्थापना गर्नु लगाउनु भयो होइन। त्यसमा चाहिँ यहाँहरूले चाहिँ ठुलो योगदानका साथ बनाइदिनु भएको छ, तयार गरिदिनु भएको छ। पहिलो त जो निर्माणको लागि चाहिँ पहिला प्रस्तुत गरिदिनु भयो, जसले चाहिँ त्यो एउटा तपाईँहरू समक्ष कुरो राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले चाहिँ नि एउटा यत्रो काम गरिदिनु भएकोमा स्वागत गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you. छोटो मिठो।
Thank you, thank you.
अब म एकैछिन यतातर्फबाट धन्यवाद दिनुपर्छ कि पुनेन्द्र मामा पऱ्यो ल, अब निर्माणदाताहरूलाई चाहिँ धन्यवाद दिइदिनु होला। हामी सम्पूर्ण श्रमदाता र धराने वासीको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट चाहिँ हजुरले दुई शब्द राखिदिनु पर्यो। Thank you.
धन्यवाद। हाम्रो भीमजीको परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएका सबभन्दा अग्रजदेखि लगायत सम्पूर्ण उहाँको विभिन्न सानो अनुसारको परिवारजीहरू अनि यहाँ उपस्थित हामी सबै अनि विशेष गरी मिडियाकर्मीहरू, अघि उहाँले कुरा राख्नुभयो, यो एउटा एकदमै ऐतिहासिक संरचना बनिएको छ। यो अहिलेको लागि मात्र होइन, यो चाहिँ अब सयौँ वर्ष लाखौँ वर्षसम्म रहने चिज हो। जसले गर्दाखेरि सबभन्दा पहिला जुन अब यो एउटा बगर फालिएको ठाउँलाई यो अवस्थामा ल्याउनको लागि हाम्रो मेयर साहबले लिड गरिराख्नु भएको छ। सुरुमा हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद भन्नै पर्छ। र विशेष गरी अब यहाँ बन्दै गरेको ठाउँमा उहाँले जुन एउटा संरचनाको एउटा कल्पना लिएर आउनुभयो र उहाँले यत्रो ठुलो सहयोग गरेर यो पार्कलाई अझ सुनमा सुगन्ध थप्ने खालको एउटा संरचना बनाइदिनु भयो। उहाँ लगायत सम्पूर्ण परिवारलाई हामी धन्यवाद भन्न पर्छ। र विशेष गरी यो जुन उहाँले एउटा कल्पना गर्नुभयो, तर उहाँको कल्पनालाई यो अवस्थामा उतार्नको लागि हाम्रो रोजन सरले अहोरात्र खटेर यो अवस्थामा ल्याउनुभयो। उहाँ लगायत उहाँको टिम सबैलाई यो जुन चाहिँ विशेष गरी यस्तो के अरे वर्षौँ युगौँ युग रहने एउटा स्मृति बनिएको छ, यसको लागि उहाँलाई पनि हामी एकदमै धेरै धन्यवाद भन्न पर्छ। र यसमा एउटा समग्रमा हामीले भन्नुपर्दाखेरि अहिले हाम्रो मेयर साहबले एउटा एक्जाम्पल, एउटा लिडर भएपछि हामी कसरी चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भनेर एकदमै राम्रो खालको एउटा लिड गरिराख्नु भएको छ। हाम्रो देशको समस्या तपाईँ हामी सबैलाई थाहा छ। हामीले मिठो मिठो भाषणहरू सुन्छौँ, एकदमै मिठो मिठो खालको राम्रो राम्रो प्रोग्रामहरू हेर्न पाउँछौँ, तर जुन चाहिँ व्यवहारमा उत्रेको कमै मात्र देख्छौँ। तर अहिले उहाँले सुरु गर्नु भए यता उहाँले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, एकदम प्रष्ट रूपमा तपाईँ हामीले देख्दै गइराखेको छौँ। र त्यसमा उहाँलाई अहोरात्र खटिराख्नुहुने टिमहरू पनि हाम्रो प्रसाद साहब लगायत थुप्रै टिमहरू, विशेष गरी हाम्रो मिडियाकर्मीहरूको ठुलो हात छ यसमा। जति भइरहेको कामहरू हामीले संसारको कुना काप्चा पुग्नमा उहाँहरूको ठुलो योगदान छ, जसले गर्दाखेरि यो एउटा टिम वर्क एकदमै राम्रो मिलेर आइराखेको भएको हुनाले सबै सम्पूर्णलाई यसप्रति पनि धन्यवाद भन्दै विशेष गरी उहाँहरूलाई हाम्रो मेयर साहब अनि यहाँ सबै यो टिमबाट चाहिँ एकदमै ठुलो धन्यवाद भन्न चाहन्छु।
Thank you, कति राम्रो आयो है, उहाँलाई धेरै धेरै धन्यवाद। अब म कार्यक्रम अन्तिम समापनतिर लागेँ। एउटा थोरै जानकारी पनि गराउन चाहन्छु। यो श्रमदान चाैतारामा बनेको सम्पूर्ण संरचनाहरू अब केही दिनपछि हाम्रो गोर्खा चौतारीको बाटोहरू कम्प्लिट भइसकेपछि मात्रै कलर गर्ने यहाँलाई जानकारी गराउँछु, किनकि किन ढिलो भयो भन्ने कुराहरू होला। त्यहाँ धुलो मुलो भइरहने भएको हुनाले गर्दा त्यो कम्प्लिट भइसकेपछि हाम्रो बाटोमा धुलो आउँदैन, त्यसपछि हामी कलर गर्ने अनि यसको कार्यक्रम समापन गर्ने कार्यक्रम चाहिँ त्यसपछि हामी सल्लाह गरेर मेरो साथसँग पनि सल्लाह गरेर तय गर्नेछौँ। र यति भन्दै आजको यो पूजा आजा पितृहरूलाई सम्झिने काम बहिनीहरूले गरे हुन्छ है। तपाईँको आमन्त्रण है त, ल साथी के गर्नुहोस्। Thank you, ल धन्यवाद। फेरि पनि हेर्न बाँकी छ, त्यसले गर्दा मैले अघि भने अब यो अर्को हामी ग्रान्ड कार्यक्रम गर्छौँ। अरू पनि त्यस्तै छ, हामी एकचोटि यसरी पूजा आजा मात्रै भयो, अब अन्तिममा हामी यो सबै खोलेर हेर्नेछौँ अनि मजाको लागि पनि यो कास्टिङ हुँदैछ। Thank you.
यो सेक्रेट हो।
ल दर्शक महानुभाव, आज चाहिँ विशेष गरी श्रमदान चाैतारामा दाताहरूबाट चाहिँ श्रमिकको मूर्ति चाहिँ अनावरण गरिएको छ। फेसलाई चाहिँ किन छोपियो भन्ने बारे रोजन दाइले पनि जानकारी दिइसक्नु भएको छ। र दाताहरूबाट अब चाहिँ पूजा को कार्यक्रम ल अहिले चाहिँ कार्यक्रम सकिसकेपछि अब यहाँ पूजा गरेर होइन कार्यक्रम यसरी सम्झनामा, उहाँको सम्झनामा चाहिँ
केटा मान्छेहरू जतिको अघि भेटेर पनि खाइसक्नु भयो होला।
भेटेर पनि चिनजान पनि भइसक्यो होला।
चिनापट्टि सबै दिइसक्नु भएको छ है।
यो फुल चाहिँ यता माथि नलाउँदा पनि हुन्छ होला है। यो भेट्दैन
हो, त्यहाँ चाहिँ लगाइदिनु न हजुर।
ए।
आजबाट चाहिँ अनावरण गरिएको छ है। दाताहरूबाट चाहिँ फुल र धुप बत्ती गरेर चाहिँ श्रमिकको मूर्ति अनावरण भएको छ है। आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा। हस्त नमस्कार।